समन्वय र सुशासन समृद्धिको आधार हो भन्ने भनाइलाई पुष्टि गर्दै नेपालको सार्वजनिक प्रशासनमा चाहिँ तपाईँको समन्वयको अवस्था कमजोर हुनुका कारणहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ यसरी छ। अनि यसैमा र अर्को कुरा गर्छौँ है त। मैले 3 नम्बर क्वेसन समन्वय र सुशासन समृद्धिको आधार हो भनेर यहाँ समन्वय सुशासन समृद्धिको आधार भनेपछि समन्वय सुशासन र समृद्धिको आधार भनेपछि समन्वयले हाम्रो दुईटा कुरालाई जोड्नु पर्यो। समन्वयले सुशासन कसरी बढाउँछ र समृद्धि कसरी प्राप्त हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँले लेख्नु पर्यो। यो विगतमा सोधेको क्वेसन हो यो। अनि आधार हो भन्ने भनाइलाई पुष्टि गर्दै नेपालको सार्वजनिक प्रशासनमा समन्वयको अवस्था कस्तो छ हैन, कमजोर के समन्वयको अवस्था कमजोर हुनुका कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। समन्वयको अवस्था किन कमजोर भइरहेछ भन्ने कुराहरूलाई हामीले जोडेर लेख्नु पर्यो। अब समन्वय कमजोर हुँदा देखिने प्रभावहरू भन्ने क्वेसन आयो भने फेरि अर्कै हुने भयो एन्सर होइन। समन्वयको अवस्था लेख्नुहोस् भन्यो भने हामीले समन्वय गर्न के कस्ता मेकानिजमहरू बनाएका छन् होइन, जस्तो एमआइएस प्रणाली विकास गरे होला अथवा अरू के गरे होला, त्यस्ता कुराहरू फेरि छुट्टै हुने भयो एन्सर। तर यहाँ चाहिँ सार्वजनिक प्रशासनमा समन्वयको अवस्था कमजोर किन छ भन्ने क्वेसन चाहिँ आयो। अब मैले हेडिङ दिएँ समन्वय सुशासन र समृद्धिको आधार भनेर एउटा हेडिङ क्वेसनले नै सोधेको कुरालाई हेडिङ बनाइदिएँ। अनि त्यसपछि लेख्न सुरु गरेँ। अब कहिलेकाहीँ हेडिङहरू टक्क लेख्दाखेरि क्याची टाइपको भयो भने हेडिङहरू लेख्दा पनि हुन्छ, अथवा यसैलाई तपाईँले सेमिकोलनमा के अरे हाम्रो इन्भर्टेड कमाभित्र राखेर भनाइको रूपमा पनि जोड्न सक्नुहुन्छ। आफ्नो स्टाइल हुन्छ नि लेख्ने तरिकाहरू होइन, यही लेख्नुपर्छ यही नै गर्नुपर्छ भन्ने ठ्याक्कै हुँदैन। अब के लेख्यो, राज्य व्यवस्थाका विभिन्न निकायहरूबीच सुव्यवस्थित र प्रभावकारी रूपमा सञ्चार गरी निर्धारित उद्देश्य हासिल गर्न अपनाइने सहसम्बन्ध र सहकार्यमा आधारित क्रियाकलाप समन्वय भनिन्छ। समन्वयको परिभाषा यसरी लेखेँ। तपाईँले यसरी नलेखेर चाहिँ साङ्गठनिक लक्ष्य उद्देश्य प्राप्ति गर्न तथा चाहिँ सेवा प्रवाहलाई जनमुखी र अथवा चाहिँ तपाईँको नतिजामुखी अथवा चाहिँ के भन्छ नि नागरिक केन्द्रित, जनमुखी नागरिक जस्तै भयो बनाउनको लागि समन्वय आवश्यक पर्छ भने त्यसरी तपाईँले स्टार्टिङ गरे पनि हुन्छ। परिभाषै लेख्नुपर्छ भन्ने होइन कि समन्वयको आवश्यकताबाट एक लाइन ताने पनि हुन्छ। समन्वयले राज्यका विभिन्न निकायहरू बीचमा देखाएका कार्य गरी सुशासन र समृद्धिको जगलाई मजबुत बनाउँछ भनेर मैले यसरी राखिदिएँ। समन्वयले यो काम गरेर सुशासन र समृद्धि प्राप्तिमा सहयोग पुर्याउँछ भनेर यसरी राखियो। अब पहिलो भनेको एकीकृत दृष्टिकोण निर्माण। जब समन्वय हुन्छ, समन्वय भएपछि त्यसले एउटा साझा गोल बनाउँछ, साझा भिजन बनाउँछ होइन, त्यसलाई समग्र सङ्गठनलाई त्यहीतिर लगाउँछ। त्यसले गर्दा सङ्गठनमा सुशासन प्राप्ति हुन्छ, सङ्गठन समृद्ध, सङ्गठनको गुडविल बढ्छ, समृद्धि बढ्छ। यसरी जोडेर लेख्न सक्नुभयो। अर्को स्रोत साधनको प्रभावकारी उपयोग। जब समन्वय हुन्छ, समन्वय भएपछि स्रोत साधनको प्रयोगमा मितव्ययिता हुन्छ अथवा त्यसले चाहिँ तपाईँको स्रोत साधनको यो मिसयुजलाई कन्ट्रोल गर्छ। त्यो पनि एउटा त्यसले गर्दा सुशासन र समृद्धि बलियो हुने भयो। नीतिहरूको स्पष्टता र सुसङ्गतता। जब समन्वय हुन्छ नीतिहरूबिच सामञ्जस्यता बढ्छ। नीतिबीच कुरा मिल्नु, नीतिबीचमा कुरा मिल्नु अथवा नीतिहरूबिचमा कुरा नबाजिनु भनेको त्यो चाहिँ सुशासनको आधार, समृद्धिको आधार हो। त्यसरी पनि जोड्न सक्नुहुन्छ। अर्को सहभागिता। सुशासनको एउटा पिल्लर हामीले पार्टिसिपेसन भन्छौँ अनि पार्टिसिपेसन भन्छ यसले चाहिँ तपाईँको समन्वयले चाहिँ पारदर्शी के अरे सहभागिता बढाउँछ, त्यसलाई पनि जोड्न सक्नुहुन्छ। अर्को भ्रष्टाचार नियन्त्रण होइन, जब समन्वय राम्रो हुन्छ, समन्वय राम्रो भएपछि त्यसले चाहिँ सूचना आदान प्रदान हुन्छ होइन, अनुगमन मूल्याङ्कनका कुराहरू पनि तपाईँको त्यही अनुसार गर्न सकिन्छ होइन, अनुगमन मूल्याङ्कनका प्रक्रियाहरू सबै कुराहरू त्यसको चाहिँ प्रतिवेदन अथवा त्यसको चाहिँ प्रतिवेदन कानुन जस्ता कुराहरूमा चाहिँ तपाईँको प्रभावकारिता आउँछ। त्यो प्रभावकारिताको कारणले गर्दा चाहिँ फेरि त्यसले पनि भ्रष्टाचार नियन्त्रणमा सहयोग पुर्याउँछ र त्यो गर्दा सुशासन समृद्धि प्राप्ति हुन्छ। त्यसरी जोड्न सक्नुहुन्छ। न्यायिक तथा प्रशासनिक प्रक्रियामा एकरूपता अथवा न्यायालयतिरको कुरा पनि जोड्न सक्नुभयो अथवा प्रशासनिक कुरामा एकरूपता हुन्छ अनि त्यसले गर्दा एकरूपता हुनु पनि सुशासन समृद्धिको एउटा आधारको रूपमा जोड्न सक्नुभयो। दिगो विकास लक्ष्यहरूको प्राप्ति पनि अर्को एउटा आधारको रूपमा जोड्न सक्नुहुन्छ। अब चाहिँ तपाईँको सुशासनका स्तम्भबाट जाँदा पनि भयो, यसले चाहिँ ट्रान्सपरेन्सी पारदर्शिता कुराहरू होइन, अथवा रुल अफ ल कानुन विधिको शासन स्थापना, समन्वय जति प्रभावकारी हुन्छ सङ्गठनको काम कारबाहीहरू विधिसम्मत न्यायसम्मत हुँदै जान्छन्, त्यसले गर्दा सुशासन समृद्धि बलियो हुन्छ भनेर जहाँ जहाँ पनि भयो। एकाउन्टेबिलिटी जवाफदेहिताको प्रवर्धन हुन्छ भने त्यो टिआरएपिपीबाट त पनि जान सक्नुहुन्छ तपाईँ। अब त्यसरी जाँदा पनि भयो, यसरी तपाईँले मैले यहाँ भनेका कुराहरूतिर जाँदा पनि भयो, अथवा ई प्लस टिआरएपिपीका केही कुराहरू छुटेका छन् भने त्यो पनि हाल्दा पनि भयो। प्रेडिक्टेबिलिटी जस्तो जब समन्वय हुन्छ, समन्वय प्रभावकारी भइदियो भने आगामी दिनमा के हुँदैछ भन्ने कुरा त्यो अनुसारको प्लान बनाउन सकिन्छ, त्यो अनुसारको बजेट फर्मुलेसन गर्न सकिन्छ र सार्वजनिक सङ्गठनलाई को काम कारबाहीलाई हामीले अनुमानयोग्य बनाउन पनि सकिन्छ, प्रेडिक्टेबल पनि हुन्छ। यस्ता कुराहरू तपाईँले जोडेर लेख्नुभयो भइहाल्छ। अनि यसरी म निष्कर्ष, यसरी समन्वयले सुशासनका आधारभूत तत्त्वलाई बलियो बनाउँदै विकासका प्रयासहरूलाई एकीकृत, प्रभावकारी, पारदर्शी बनाउने र विकासको लागत समय कटौती गरी समृद्धि प्राप्तिमा सहयोग गर्ने हुँदा समन्वय सुशासन र समृद्धिको आधार हो भन्ने भनाइ पुष्टि हुन जान्छ भनेर यसरी चाहिँ मैले यो 5 नम्बरको सुरुको क्वेसन को पहिलो पार्ट भनौँ न, क्वेसनको पहिलो पार्टको सम्बोधन यसरी गरेको छु। अब अर्को चाहिँ नेपालको सार्वजनिक सङ्गठनमा सार्वजनिक प्रशासनमा समन्वयको अवस्था कमजोर किन छ, कमजोर हुनुका कारणहरू के हुन् भनेर सोधेको भएर कमजोर के कारणले भइरहेछ भन्ने कुराहरू लेख्नु पर्यो। अब यहाँ थोरै स्टार्टिङ चाहिँ राखियो, विभिन्न निकायहरूबिच डाइरेक्ट लेख्नुभन्दा यो डाइरेक्ट बुलेट सुरु गर्नुभन्दा बरु केही आएन भने कारणहरू निम्न छन् भनेर कारणहरूसम्म हाइलाइट गर्ने, निम्न छन्लाई हाइलाइट नगरिकन पछाडि छोडिदिँदा पनि हुन्छ, तर अलिकति लेख्दा राम्रै हुन्छ। विभिन्न निकायहरूबिच आपसी सम्बन्ध, सहकार्य, समझदारी, सामञ्जस्यता आधारको रूपमा रहेको समन्वयको अवस्था नेपालको सार्वजनिक प्रशासन कमजोर देखिन्छ, जस पछाडि कारण निम्न छन् भनेर यसरी राखियो। समन्वय किन भन्दा समन्वयको सुस्पष्ट नीतिगत आधार र कानुनी मापदण्डको अभाव हुनु, भएकाको कारण पक्ष समेत कमजोर हुनु। समन्वय के गरी गर्ने, को को बिचमा समन्वय गर्ने, समन्वय गर्ने पात्रहरू को हुन् होइन, के के विषयमा गर्ने, यस्ता कुराहरूलाई गाइड गर्ने एउटा किसिमको स्पष्ट कानुनी मापदण्ड आधार चाहिँ हामीसँग छैन भन्ने कुरा पनि एउटा भए पनि कारण छैन। लेख्दाखेरि नहुनु भनेर नलेख्ने कि मापदण्डको अभाव हुनु, उपयुक्त, सुस्पष्ट, स्पष्ट भन्ने शब्दहरू युज गरेर नहुनु र भएकाको पनि कानुन पछि फितलो हुनु भनेर त्यसरी तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। त्यो एउटा कमजोरी पोइन्टको रूपमा हामीसँग छ, के अरे कमजोरी हुनुको कारण त्यो हो। सङ्गठनहरूको भूमिका र कार्यक्षेत्र नै स्पष्ट छ, अस्पष्ट छ, केमा समन्वय गर्ने? अब जब सङ्गठनको कामै स्पष्ट छैन केमा चाहिँ समन्वय गर्ने, लफडाहरूको त्यहाँनिर हुन्छ। त्यो कुरालाई तपाईँले जोडेर लेख्न सक्नुहुन्छ होइन। त्यो भयो। के पठाउनु भएको यो अहिले पछि हेरौँला है, यो फोटो पठाउनु भएको रहेछ। सङ्गठनको भूमिका कार्यक्षेत्र नै अस्पष्ट हुनु यो भयो। प्रभावकारी समन्वयको लागि उपयुक्त सूचना तथा सञ्चार प्रणालीको विकास नगरिनु होइन। समय उपयुक्त सूचना सञ्चार प्रणाली, जस्तो एमआइएस प्रणालीको विकास गरिएको छ तर एमआइएसको अपरेटिङका कुराहरू, त्यसमा डेटा इन्फर्मेसन अथवा डेटा इनपुट दिने कुराहरू, डेटालाई चाहिँ प्युरिफिकेसन गर्ने, टाइम टाइम मोडिफिकेसन गर्ने कुराहरू, त्यस्ता कुराहरू नहुँदा पनि हाम्रो समन्वयमा चाहिँ समस्या आएको हो। सहभागिताको आधारमा निर्णय गर्ने पद्धतिको अभाव पनि छ, त्यसले गर्दा कोअर्डिनेसन नै सिङ्गल चाहिँ निर्णय गर्ने, सहभागी समन्वय गरेर निर्णय नगर्ने किसिमको प्रवृत्तिले पनि समन्वयमा समस्या निम्ताएको छ। नेतृत्वमा समन्वय काम गर्न सक्ने दृढ इच्छा शक्ति र त्यो को चाहिँ तपाईँ समन्वय काम गर्ने कोअर्डिनेसन स्किल पनि कमजोर छ। सार्वजनिक प्रशासनमा रहेका परम्परागत कार्यशैलीमा रमाउने प्रवृत्ति, कर्मचारी बैठक र अन्य समन्वयका विधिहरूको प्रयोग पनि छैन। समन्वय गर्नलाई तपाईँको चाहिँ विभिन्न चाहिँ समन्वय संयन्त्रहरू छन्, जस्तै तपाईँ समन्वय सङ्गठन सङ्गठनबिच समन्वय गर्नको लागि अथवा तहका सरकारबिच समन्वय गर्नको लागि विभिन्न समन्वय संयन्त्रहरू बनाएको छ नि। राष्ट्रिय समन्वय परिषद, प्रदेश समन्वय परिषद होइन, त्यसपछि अन्तर प्रदेश समन्वय परिषद, के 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 बनाएका छन्। यस्ता समन्वय कायम गर्न विभिन्न संरचनाहरू बनाएको छ, तर ती कुराहरूलाई जोड्न सक्नुहुन्छ। आउट अफ 30, यो के भन्न खोज्न बुझिनँ मैले, 20 आउट अफ 30 भनेको। र यस्ता कुराहरू हेर्नुपर्छ। समन्वयको लागि उपयुक्त कार्य वातावरणको अभाव पनि छ होइन, यस्ता कुराहरू पनि जोड्न सक्नुहुन्छ। अब के के लेख्ने, आफ्नो कुरालाई जोडेर लेख्नु पर्यो। आवश्यक स्रोत साधन समन्वय गर्नलाई त्यो अनुसारको जनशक्तिगत, त्यो अनुसारको भौतिक, त्यो अनुसारको आर्थिक विभिन्न स्रोत साधनको आवश्यकता पर्छ, तर हामीसँग त्यो अनुसारको स्रोत साधनको अभाव पनि छ। यस्तै यस्तै कुराहरू जोड्ने। अब असल अभ्यासहरू जस्तो समन्वयलाई प्रभावकारी बनाउन भएका असल अभ्यासहरू गरे हुनसक्छ नि। कुनै सङ्गठनले समन्वय गर्नलाई कुनै ब्याङ्कले, प्राइभेट ब्याङ्कले, एउटा कुनै प्राइभेट कम्पनीले होइन, अथवा कुनै देशले अथवा एउटा कुनै सरकारी सङ्गठनले, कता कुनै स्थानीय तहले राम्रो प्र्याक्टिस गरे हुनसक्छ, तर हामीले ती राम्रा प्र्याक्टिसहरूलाई खोजेर त्यो अनुसारको चाहिँ तपाईँको सिको, त्यो अनुसारको चाहिँ हुन्छ नि सिकेर त्यो अनुसारको चाहिँ हामीले लर्निङ अथवा लिएर त्यसलाई अभ्यासमा ल्याउन नसकेको अवस्था पनि हुनसक्छ। समन्वयको लागि विगतमा गरेका प्रयासहरू के थिए, त्यो विगतमा गरेका प्रयासको प्रभावकारिताको मूल्याङ्कन गर्ने, कमजोरी छ भने त्यसबाट सुधार गर्ने, यस्तो किसिमको संस्कृतिको अभाव हुनु पनि एउटा समन्वय कमजोर हुनुको कारणको रूपमा हामीले चित्रण गरेर लेख्न सकिन्छ। जहिले पनि लेख्दाखेरि जब कारण सोध्छ अथवा समस्या समाधानको उपाय सोध्छ त्यो बेला चाहिँ नीतिका एउटा दुईवटा बुलेट, संस्थाको एउटा दुईवटा बुलेट, असल अभ्यास नहुनु भन्ने कुरा र हाम्रा चाहिँ असल अभ्यास खोजी गर्न नसक्नु भन्ने कुरा र हाम्रो चाहिँ अर्को विगतबाट पाठ सिक्ने प्रवृत्ति चाहिँ हाम्रो कमजोर छ भन्ने कुरा चाहिँ चार पाँचवटा कुराहरू चाहिँ त्यो पेरिफेरीबाट बुलेट तान्न सकिन्छ। अनि बाँकी चाहिँ अनि त्यो सम्बन्धित च्याप्टरका दुई तिनवटा हाल्नुभयो भने एउटा फ्रेमवर्कमा बस्छ एन्सर। जहिले पनि त्यसरी जानुभयो हुन्छ होइन। हुन्छ, त्यो समन्वय कमजोर भएर 20 आउट अफ 30 भन्नुभयो, प्रदेश सरकारलाई सङ्घीय सरकारका विरुद्ध मुद्दा गरेको अवस्था भने होला। यो मलाई एक्ज्याक्ट डाटा थाहा छैन, मैले मेरो आइडियामा भएन है, त्यो चाहिँ डेटा एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन। 20 आउट अफ 30 लेख्नु भएको रहेछ। ओके, उपरोक्त उपायहरूलाई आत्मसात गरी अगाडि बढ्न सकेमा समन्वय प्रभावकारी भई साङ्गठनिक कार्य सम्पादन अभिवृद्धि हुने अपेक्षा गर्न सकिन्छ। जस्ट यति लेखिदिएँ मैले, अभिवृद्धि भई सङ्गठनको गुडविल बढ्न सक्ने देखिन्छ भने अझ तपाईँले थप्न पनि सक्नुहुन्छ, आफ्नो तरिकाले लेख्नु पर्ला। अब यो खण्ड खमा चाहिँ सार्वजनिक खर्च र राजस्व सङ्कलन लक्ष्य अनुसार हुन नसक्नुको कारणहरू के के हुन्? खर्च र राजस्व दुईवटा क्वेसन छ होइन, भनेपछि 7 नम्बरमा 3.5, 3.5, 3.5 भन्ने बुझ्नु पर्यो होइन। हामीले सार्वजनिक खर्च हुन नसक्नुको कारण तिनवटा, 3.5लाई, अनि राजस्व सङ्कलनमा लक्ष्य अनुसार हुन नसक्नुका कारणलाई तपाईँको चाहिँ त्योभित्र फेरि 3.5 बनाएर त्यसरी दुईवटा कुराहरू जोडेर लेख्न सक्नुहुन्छ। मैले त्यसरी नै बनाउने प्रयास गरेको छु, तपाईँले एन्सरहरू पनि जोड्न सक्नुहुन्छ। सार्वजनिक खर्च लक्ष्य अनुसार हुन नसक्नुको कारणलाई पुँजीगत खर्च बढ्न नसक्नुको कारण बनाएर जोड्दा पनि हुन्छ। हुन त सार्वजनिक खर्च भने पुँजीगत खर्च मात्रै होइन, हाम्रो चाहिँ पुँजीगत खर्च कम हुने भएको र सार्वजनिक खर्च कम देखिने भएको र बढी चाहिँ पुँजीगत खर्चकै कुराहरू राखेर लेख्न मैले यहाँ एन्सर त्यसरी राखिदिएको छु। तथापि सार्वजनिक खर्चभित्र चाहिँ चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्था खर्च तिनटै पर्ने भयो, तिनटै कुराहरू पर्छन्। सार्वजनिक खर्च राजस्व सङ्कलन लक्ष्य अनुसार हुन नसक्ने कारणहरू के के हुन् उल्लेख गर्दै वित्तीय संहिताको दृष्टिले प्रदेश र स्थानीय तहलाई सक्षम बनाउन के गर्नुपर्ने होला उल्लेख गर्नुहोस् भनेर चाहिँ क्वेसन यसरी राखिदिएको छु। अब यो पहिलो चाहिँ सार्वजनिक खर्चको कुराबाट आयो है त, हेडिङ त्यसरी सुरु गरेको छ। सरकारका नियमित विकास र आकस्मिक प्रकृतिका कामका लागि गर्ने खर्च नै सार्वजनिक खर्च हो, अनि सेवा प्रवाहका लागि गर्ने खर्च भन्ने बुझ्दा पनि भयो। सरकारका नियमित विकास र आकस्मिक अन्त हामीले सेवा प्रवाह त्यही लेख्छौँ नि होइन, नियमित आकस्मिक विकास कार्य भनेकै सेवा प्रवाह भनेर भन्छौँ नि। सरकारले सञ्चालन गर्ने नियमित आकस्मिक विकास कार्यहरूको समष्टि नै सार्वजनिक सेवा हो भने त्यो सोको चाहिँ सिर्जनादेखि चाहिँ नागरिक स्तरसम्म वितरण गर्ने प्रक्रिया नै सार्वजनिक सेवा प्रवाह भनेर परिभाषा लेख्छ नि, त्यही हो। यहाँ सरकारका नियमित विकासात्मक तथा आकस्मिक प्रकृतिका कामका लागि गर्ने खर्च नै सार्वजनिक खर्च हो। अब 2080-81 नेपालको सार्वजनिक खर्च प्रतिशत 80.44%, पुँजीगत 63.47% रहेको छ। भने यसरी मैले सार्वजनिक खर्च चाहिँ हाम्रो जम्मा 100 रुपियाँ खर्च गर्छु भनेर हिँड्या मान्छेले जम्मा 80.44 रुपियाँ खर्च गरेको अवस्था छ। अनि राज्यले त्यसो गरेको छ, मान्छेभन्दा राज्यले।